आखिरमा त्यो नाग सरर खुट्टामा आयो, बसिसकेपछि त्यो नाग हामीले पूजा गर्दाखेरि पनि गएन, शान्ति गर्दाखेरि पनि गएन, तर चाहिँ क्षमा माग्दाखेरि पनि गएन। पछि त्यो खुट्टै काट्नु पर्यो। कति दिनमा? 9 दिनमा खुट्टा काटेको होइन, 9 दिनमा खुट्टा काट्नु पर्यो। तर लिएको पैसा नलिएको भनेर कसम खाएको कारणले गर्दा त्यति। यही घरको छिमेकी त चाहिँ जब सन्ध्या भयो भनेर गीत गाउने दाइ के अरे योगेश्वर अमात्यको उहाँको ससुराली हुनुहुन्छ। हामी सबै मिलेर तपाईँलाई यहाँबाट उडाइदिन्छु भनेका थियो। त्यो उडाइदिन्छु भनेको त जम्मा 7 दिनमै यो जीवन छोडेर गए। शिवतान्त्रिक यहाँ आएर त चाहिँ यहाँ मान्छे खाने कामहरू गरे, तर चाहिँ ऊ मात्र पेट भर्ने कामहरू गरे भनेर
जस्तो यसलाई चाहिँ हामीले जस्तो तपाईँले चाहिँ राम्रो ठाउँमा प्रयोग गर्नुभएको छ यो मन्त्रलाई, यो तान्त्रिक विद्यालाई, यसलाई नराम्रो तरिकाले अथवा चाहिँ यसलाई चाहिँ उल्टो तरिकाले प्रयोग गर्ने मान्छेहरूले कसरी गरेका हुन्छन् त्यो
हजुर त्यसरी हुन्। उल्टो गरेका मान्छेहरू त चाहिँ ऊ आफ्नो धारणाले त चाहिँ आफू वृद्धि हुन सक्दैन। त्यो नराम्रो पेसा अब गरेका व्यक्तिहरूले तर मान्छेलाई पनि गर्दैन। त चाहिँ त्यो मान्छे भोलिको दिनमा त चाहिँ हामी लास भइसकेपछि त्यसलाई वैकुण्ठ धाम पनि लान सक्दैन, त्यस्तो हुन्। तर त्यस कारणले गर्दा राम्रो गर्नुहोस्। तपाईँलाई मैले यही ठाउँको ठाउँ नै मैले बसाउन सक्छु, तर उभिउन नसक्ने। तर चाहिँ मैले गरिसकेपछि जिन्दगीभरि बसेका बसी हुन्छ।
गरेपछि?
अब तपाईँले अझ पनि सोध्न सक्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले फोन मार्फतबाट सोध्नुहोस्, म यहाँ आएर तपाईँले यहाँ आएर के भयो भनेर। तर उहाँ ठेकदार हुनुहुन्छ, कल्पेश्वर महादेवको ठेकदार हुनुहुन्छ विनोद चौधरी। उहाँ चाहिँ यहाँ आएर त चाहिँ उहाँले जम्मा 9 लाखको उसमा गडबड भयो। उहाँले चाहिँ यही नाग छोएर कसम खानुभयो, मैले यो नाग छोएर कसम खाउँला, यहाँबाट एक पाइलो पनि हिँड्न नसकौँ भनेर। आखिरमा यहाँ फन्टी घुम्नुभयो। भइसकेपछि आयामा आयामा भन्दै घुम्यो। घुमिसकेपछि दाइले पनि देख्नु भएको छैन, उहाँले पनि देख्नु भएको छ। आखिरमा त्यो नाग सरर खुट्टामा आयो, बसिसकेपछि त्यो नाग हामीले पूजा गर्दाखेरि पनि गएन, शान्ति गर्दाखेरि पनि गएन, तर चाहिँ क्षमा माग्दाखेरि पनि गएन। पछि त्यो खुट्टै काट्नु पर्यो। कति दिनमा? 9 दिनमा खुट्टा काटेको होइन, 9 दिनमा खुट्टा काट्नु पर्यो। यहाँसम्म काट्यो, अहिले खुट्टा छैन उहाँको। त्यस कारणले गर्दा जो हजुर यहीँ आएको मान्छे, मैले नै अब कल्पेश्वर महादेव धाम बनाउँदै गरेका ठाउँमा उहाँले काम गरेकै हो, उहाँ ठेकदार पनि हुन्, तर लिएको पैसा नलिएको भनेर कसम खाएको कारणले गर्दा त्यति उहाँले चाहिँ आफ्नो शास्ति झेल्नु पर्यो।
यतै आएको मान्छे
त्यस कारणले गर्दा मैले भन्दै गरेका थिएँ यही टिभी मार्फतबाट, मैले यही छ घरको छिमेकी, हाम्रो यही घरको छिमेकी त चाहिँ जब सन्ध्या भयो भनेर गीत गाउने दाइ के अरे योगेश्वर अमात्यको उहाँको ससुराली हुनुहुन्छ। उहाँले रातिको समयमा टन्न खाएर यहाँ खापो फुटाएर मेरो घरबाट भित्र छिराउनु भयो। छिराइसकेपछि मलाई पनि च्याप्प समात्नु भयो, तँलाई मैले ठिक पार्छु भनेर भन्नुभयो। ठिक छ, तपाईँको महान सामान यही रहेछ। मैले चाहिँ यसै गरेर भनिसकेपछि भोलिपल्ट साह्रै नै उफ्री उफ्री उहाँको बुवा झगडा गर्न आउनुभयो। उहाँको आमाले पनि त चाहिँ एकदमै झगडा गर्नुभयो। भइसकेपछि आमा हजुरलाई के सेवा गर्न नपुगेका हो र, मैले केही भनेका छैन, तपाईँको छोराले पो मलाई चाहिँ यहाँ खापा ड्राङ्ग फुटाए, त्यहाँ फुटाइसकेपछि मैले किन फुटाएको, मेरो घरको हो नि, तर तपाईँले त्यसरी फुटाउनु पाउँदैन भनिसकेपछि उहाँले चाहिँ ल त उसो भए ठिकै छ, तपाईँहरूलाई यहाँबाट उखालिदिन्छु, यहाँबाट निकालिदिन्छु, यहाँबाट त तुरुन्तै हामी सबै मिलेर तपाईँलाई यहाँबाट उडाइदिन्छु भनेका थियो। त्यो उडाइदिन्छु भनेको त जम्मा 7 दिनमै यो जीवन छोडेर गए। हेर्नुहोस्, अब त्यसै गरेर फेरि जीवन छोडेर गयो। उहाँको श्रीमानले पनि मेरो श्रीमतीलाई त चाहिँ यसरी गर्यो भनेर उफ्रिन थाल्यो। उहाँ त्यसरी नै लगलग काम्दै गएको मान्छे भर्याङबाट लडेर खुट्टै भाँच्यो। त्यहाँबाट पनि उहाँको जीवन छोडेर गयो। 45 दिनमा कति 3-4 महिनामा उहाँको पनि जीवन अन्त्यस्थ भयो। त्यहाँबाट मेरो आमालाई यस्तो गर्यो, यो मेरो बुवालाई यस्तो गर्यो, यो त बौसी रहेछ भनेर भन्न त्यहाँ थाल्यो। आखिरमा बौसी कर्म गर्नु परेन, एक अर्काको चित्त दुखिनु भयो भने तर चित्त दुखेको कर्म चाहिँ गर्नु हुँदैन थियो। आखिरमा उहाँले त्यसरी भन्नुभयो त चाहिँ मलाई यो घर किन्छु भनेका थियो। आखिरमा उहाँले चाहिँ किन्छु भनिसकेपछि तपाईँको घर कति मूल्य भनेर भन्न आयो। मलाई 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ कति दिने, म घर छोडेर जाउँला, ल्याउनुहोस् भनिसकेपछि उहाँले दिनु सकेन। उहाँको घर त चाहिँ बेच्दाखेरि मलाई 1 करोड 40 लाख भनेको 70 लाखमा बेचेर गयो। हेर्नुहोस्, आखिरमा हड्डु टड्डु भएर गए। त्यस कारणले गर्दा त्यस साथमा त चाहिँ फेरि अगाडिको मान्छेहरू त्यहाँ झगडा गर्न आए। झगडा गरिसकेपछि मैले दिउँसो पानी ल्याइरहेका थियो। दिउँसो पानी राख्दाखेरि यहाँ छेक्यो, रातको समयमा ल्याएँ। रातको समयमा ल्याउँदाखेरि किन ल्याएको, हाम्रो यन्त्र डिस्टर्ब भयो भनेर भन्नुभयो। अब कति बेला ल्याउने त, न दिनमा ल्याउने न रातमा ल्याउने, कति बेला ल्याउने त? उहाँले इँटा उचालेर मलाई हान्न खोज्यो। त चाहिँ हे भगवान्, तपाईँले मारिन्छ भने म मरेर जाउँला, यदि तपाईँले मरेन छ भनेदेखि भगवान्ले सहन नसक्ने कर्महरू गरे त चाहिँ यो कर्मलाई तपाईँलाई तुरन्तै देख्न चाहे सकिन्छ भनेर मैले रुँदै त चाहिँ यहाँ धुपबत्ती बालेँ। त चाहिँ यहाँको अगाडिको मान्छे पनि पऱ्याङबाट कराउँदै गएका थियो, खसेर उहाँ पनि चट अस्पतालै नपुग्ने गरी मृत्यु त्यही दिन चटै भयो थियो।
त्यो दिन नै,
फेरि त्यसरी भयो त चाहिँ यहाँ पछाडिको मान्छे पनि त्यसै भनेर भन्नुभयो। त चाहिँ यहाँ त तपाईँले त राम्रो गरेका छैन, यसलाई चाहिँ तुरुन्तै अब यो घर किन्छु भनेर भन्नुभयो। भइसकेपछि त चाहिँ ओहो ठिक छ, तपाईँहरूको मान सम्मान यही रहेछ, मैले घर बेचेर जाउँला, त चाहिँ त कुनै चिज केही आवश्यक परेन। शिवतान्त्रिक यहाँ आएर त चाहिँ यहाँ मान्छे खाने कामहरू गरे, त चाहिँ ऊ मात्र पेट भर्ने कामहरू गर्यो भनेर भन्नुभयो। मैले त्यो कहिले पनि सोच आएन। मैले यहाँ गरेका कर्महरू कर्तव्यहरू निवारण गरेर मैले 108 फिटको महादेव र वृद्ध आश्रम बाल आश्रम मैले 273 जना बच्चाहरूलाई पालन गरेका थिएँ। 273 जना बच्चाहरूलाई पालन पोषण गरेका थियौँ यही ठाउँमा बसेर। मैले यो चामल पनि कसैले मुठी मुठी ल्याएको मुरी भरेर मैले बाल आश्रममा पुर्याउने गर्छौँ। अब त्यहाँ पर्सि आउँदैछ फेरि एउटा। अब त्यसै गरी त चाहिँ मैले त्यहाँ पछाडिको मान्छेले पनि त्यसरी भन्नुभयो, तपाईँले मात्रै खानुहोस् है, पेट अगाउने गरेर खानुहोस् भन्नुभयो। खाना खान गएको मान्छे यहाँ नाइटोबाट पट्ट फुटेर त चाहिँ उहाँको पनि खाना निस्क्यो। त्यो मान्छे पनि गुरु आउनुहोस् न, मलाई निको पारिदिनुहोस् भन्नुभएको थियो। मैले सक्दैन हजुर, तपाईँ अस्पताल जानुहोस् भनेर भने। अस्पताल जाँदाखेरि मलाई बोलाउनु भएको थियो। 7 दिनमा उहाँ पनि चट भयो, यो संसार छोडेर गयो।
त्यो दिन तपाईँसँगै भएको दिन भनेपछि त्यो तपाईँको मन्त्रले गरेको अथवा तपाईँले चाहिँ
त्यस कारण हजुर मैले कहिले पनि चित्त दुखाएन। त चाहिँ किनभनेदेखि उहाँहरूलाई मन चित्त दुखाएका थिए, मैले उनीहरूलाई चाहिँ यो साधना मैले कर्म गरेका होइन। भगवान्ले चित्त दुखायो भनेदेखि भगवान्को दूत बनेर बसेका हो नि, होइन? तर त्यसरी भयो। यहाँ अहिले कल्पेश्वर महादेव बनाउने ठाउँमा पनि दाइ जानुभएका थियो। मलाई त्यही कल्पेश्वरको महादेवको नागको पानी उठाएर मलाई 35 दिन पनि त्यहाँ नाग्दैन, तपाईँलाई मृत्युदण्ड दिन्छु भनेर भनेका थियो। एकजना कम्पनीको उसको कुल मानेर आइरहेको दिदी हुनुहुन्छ। उहाँले मैले मूर्तिमा अब यो ढुङ्गाको मूर्ति छ भने यसमा अनुहार खोल्दा के हुन्छ? अनुहारमा हरेक मान्छेले चिन्छ अनि लाखौँ मान्छेले पूजा गरिन्छ, तर उसको कुल मात्रै होइन, हामी सार्वजनिकको पनि कुल हो भनेर मैले यसै भनेर भने तपाईँ जित्ती गर्नुभयो, तपाईँले खोप्न पाउँदैन, तर मुरा ढुङ्गा लगाउनु हुँदैन, त्यहाँ हत्यारो प्रयोग गर्यो भने तपाईँ 29 दिनमा मर्छ भनेका थियो। भगवान्ले चाह्यो भने म 29 दिनमा मर्न चाहन्छु, चाहेन छ भनेदेखि यही जलद्वारा तपाईँलाई पनि कति दिन फाक्क गर्छ त्यति दिनमा तपाईँ पनि मृत्यु हुन सकिन्छ भनेका 17 दिनमा उहाँ पनि चुनेर मऱ्यो। अहिले पनि सोच्न सक्नुहुन्छ, त्यहाँ जानुहोस्, 17 दिनमा चुनेरै मऱ्यो।
भनेपछि यो विधा चाहिँ अलिकति खतरा पनि रहेछ होइन त? यो तपाईँले भन्नुभयो
हजुर, त्यस कारणले गर्दा कुनै चिज तपाईँलाई चित्त दुख्यो भने तपाईँलाई एकदमै मर्नु त्यहाँ समस्याबाट त चाहिँ तपाईँलाई दुःख दियो भने त्यो दुःखले तपाईँलाई मन रोइन्छ, त चाहिँ त्यो मनको दुःखले तपाईँलाई त चाहिँ त्यो व्यक्तिलाई सराप्यो भने तपाईँको मनको दुःखले त चाहिँ उसलाई लागिसकेका हुन्छ।
त्यो सराप लाग्छ।
त्यो अवश्य नै तपाईँलाई चित्त दुखेको मन खुसी पार्नको लागि अवश्य नै भगवान्ले कृपा गरिसकेका हुन्छ।
हुन्छ गुरु, हामी अन्तिमतिर आइरहेछौँ गुरु। जस्तो तपाईँले थुप्रै धर्म यहाँ यसरी गर्नुहुन्छ, तर यति गर्दा गर्दै पनि तपाईँ सेवामा पनि लाग्नु भएको छ, थुप्रै काम राम्रा काम गर्नु भएको छ, थुप्रै ठाउँ मन्दिर बनाउनु भएको छ, थुप्रै तपाईँको आश्रममा लगेर बालबालिकाहरूलाई तपाईँले खाना खुवाउनुहुन्छ, चामल वितरण गर्नुहुन्छ होइन।
हजुर,
खासमा कता कता के गरिराख्नु भएको छ पछिल्लो समय?
अहिलेसम्म मैले अब 27वटा धारा अनि 27वटा ढुङ्गे धारा राखेका छौँ। अनि त्यही ठाउँमा गोसाइकुण्ड बनाइसकेका छौँ। त्यही ठाउँमा मैले अनि कल्पनारायण थापना गरिसकेका छौँ। त्यही ठाउँमा मायादेवी र गौतम बुद्ध थापना गरिसकेका छौँ भने त्यही ठाउँमा मैले कल्पेश्वर धाम पनि बनाइसकेका छौँ। त्यही ठाउँमा वृद्ध आश्रम पनि बनाइसकेका छ। त्यही ठाउँमा मैले ध्यान केन्द्र पनि बनाइसकेका छौँ। अनि त्यही ठाउँमा मैले गुरुहरूले पढाउने शिक्षालय पनि बनाएका छौँ। अनि त्यहाँ काली स्थानमा पनि मैले 27 फिटको महादेव पनि त्यो ठाउँमा राखिसकेका छौँ। अनि त्यस्तै गरेर वृद्ध आमाहरू त्यो ठाउँमा 11 जना आमाहरूलाई मैले पालन पोषण गरिरहेका छौँ भने त चाहिँ अहिले यहाँ किर्तिपुर पाङ्गामा पनि 91 जना आमाहरू हुनुहुन्छ। 93मा 2 जना मरे, त चाहिँ 91 जना हुनुहुन्छ अहिले। अब त्यहाँ पनि मैले हरेक चिज मैले दान गर्छु, महिना महिनामा त चाहिँ लगाएर उहाँहरूलाई दान दक्षिणा गर्छु। अनि कहिले सल कहिले चाहिँ अब यताउता त्यहाँ लगाएर मैले कहिले आर्थिकहरू त्यसरी पुर्याउने गर्छौँ।
खानेकुराहरू।
अनि त्यसै गरी त चाहिँ मैले 273 जना बच्चाहरू बालबच्चाहरू चाहिँ पालिरहेका ठाउँमा तर उहाँहरूको संरक्षक भएर त चाहिँ मैले हेरफेर गरिरहेका छौँ। अनि उहाँहरूले चाहिँ आनन्दसँग अब किनभनेदेखि कतैबाट आइसोट जुटेन छ भनेदेखि बा अब हामी खानु पर्दैन, तपाईँले खोइ त चामल ल्याइदिनुहोस् न भनिसकेपछि मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ, चाहे किनेर दिउँला चाहे चाहिँ आफ्नो अब यहाँ भएका चामलहरू लगेर लगिदिउँला। अनि उहाँहरूलाई अब लुगाहरू पनि त्यसै गरेर किनिदिउँला। कोही अस्ति ज्वरो लुगा 273 जना बच्चाहरूलाई चाहिँ मैले लुगा किनिदिएर उहाँ छोडेर आएँ। त्यसै गरी त चाहिँ हामी किनभनेदेखि मेरो छोराछोरी मात्रै मेरो हुने होइन, एकछिनको लागि घाटसम्म मात्रै आउनु प्रेमको घाट हो। र चाहिँ त्यो प्रेमको घाटमा त चाहिँ छोराछोरीहरू ए पिता मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै आउँछ। अनि चित्रगुप्तले देखाइरहेको छ त चाहिँ तेरो देह लगेको त्रसाई जीवनको यात्राहरू हेर, आहा यहाँको इष्टमित्रहरू पनि कहाँ कहाँ रोएर आएका छ, अनि टोलवासीहरू पनि चुकचुकाउँदै आएका छ, अनि भक्तजनहरू पनि गुरु भनेर त चाहिँ तेरो साथमा आएका छ हेर। चित्रगुप्तले त्यसरी भन्दै भन्दै अनि भगवान्ले पनि फुल वर्षाउँदै वर्षाउँदै लगेका हुन्छ। देह लाँदाखेरि त्यति बेला घाटमा लागेको राखेको चित्तालाई त चाहिँ दाहबत्ती दिनुको लागि छोरा बोलाइन्छ। हे छोरा अब आइज, तेरो देह तेरो बुवालाई दाहबत्ती दिनुको लागि आइज भनेर। होइन बुवा मलाई दिन चाहँदैन, मलाई पनि साथमा लैजाऊ, मलाई पनि साथमा लैजाऊ पिता, मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै गरेका छोरा दाबत्ती थमाइदिँदाखेरि हातमा आगोको झिल्काले मात्र पोल्दाखेरि पनि तर्सिन थाल्यो त्यो छोरा। त्यति बेला चित्रगुप्तले भनिन्छ तेरो छोराको नाटक हेर, तेरो छोराको नाटक हेर, अघिसम्म रुवाबासी गर्दै मलाई पनि साथमा लैजाऊ भनेर रुवाबासी गर्दै आएको छोरा अहिले चित्तमा राखेको दाहबत्ती दिनुको लागि दाहबत्ती थमाइदिँदाखेरि आगोको झिल्काले मात्र पोल्दाखेरि पनि तर्सिन थाल्यो। तेरो छोरा आउँछ, तेरो साथमा कोही पनि आउँदैन। त्यस कारणले गर्दा आदरणीय भक्तजनहरू, मैले भन्दै गरेका थियो यो न्युज मार्फतबाट त चाहिँ हामी राजालाई पनि फर्केर हेरौँ न। 58 सालमा राजालाई नपुग्ने के थियो र? हिरा मोती ज्वार पन्ना सुन चाँदी इत्यादि उनैका थिए, अनि सशस्त्र प्रहरी उनैका, पुलिस उनैका, आर्मी उसैका थियो, अनि तपाईँ हामी पनि उसैका थिए, अनि यो नेपाल भूभाग पनि उसैका थियो, अनि काठमाडौँमा मुटुमा दरबार पनि उसैका थियो, अनि 5 मिनट भन्न नपाउँदै ल्याउने व्यक्ति पनि उसैका थियो। आखिरमा नेपाल भूभाग उसैको भए तापनि आखिरमा सबै उसैका थिए, अनि तपाईँ हामी पनि उसैका थियो। आखिरमा हेर्नुहोस् न, उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त सुनको महलमा राखेर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ। हिराको टक्लामा छुटाएर लैजान्छ कि भन्ठानेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा पार्थिव शरीर लाँदाखेरि बाँसको ढुङ्ग्रोमा पालो फेरि फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थिए, घाँटी तन्काउँदै तन्काउँदै हेरेका थिए। आखिरमा पशुपतिको आर्यघाटको पछाडि हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तामा राखिदिनु भयो। चित्तामा राखेको पार्थिव शरीर हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि 2 घन्टामा समाप्त हुन्थ्यो, उहाँलाई 10 घन्टा लाग्ला कि भन्ठानेर हेर्दै गरेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा 1.75 घन्टामा समाप्त भयो। 1.75 घन्टामा समाप्त भएको पार्थिव शरीर हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो। एक मुठी खरानी पनि अस्तित्वको लागि राख्ला के भनेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा हावासरी उडाएर लग्यो। हावासरी आएर उडाएर लगेको र लान नसकेको हावा त्यो पानीले बगाइदियो। हेर्नुहोस्, एउटा टिका पनि लान सकिएन, एउटा टिका पनि म राजा हो भनेर लिएर गएका छैन। हेर्नुहोस्, एउटा खरानीको टिका पनि लान सकिएन। आदरणीय भक्तजनहरू, त्यस कारणले गर्दा मैले भन्ने गरेका थिएँ, छ भने दान, छैन भने हे भगवान भन्नु पाइन्छ। भगवानको नाता जोड्नुहोस्, पक्कै पनि भगवानले अवश्य नै कृपा गरिन्छ। भगवान भनेको जन्मजननी आमा, धरती आमा अनि गङ्गा आमा, यी तिन आमालाई सम्बोधन गर्नुको लागि हामी कहिले पनि पछि पर्दैन, पर्छ। हामी हेर्नुहोस् न, जन्मजननी आमाले है बाबा भन्दै लच्काउँदै हामी बबन्त हुनुको लागि कति जोडतोड गरेका हुन्छ। हेर्नुहोस् न, हामी अटेरो हुन्छौँ, कहिले करेन्टमा हात घोसारेर, तर घोसारेर त चाहिँ मर्नु खोजिन्छ, बाबु त्यो ठाउँमा घोसार नकोसार तिमी मर्छ। ओहो, मेरो आमाले भनेका थियो म ज्ञानी हुनुपर्छ।
कौशीमा जान्छ, कौशीतिर नजा बा, एकअर्काले ठेलेर तिमीलाई खसालेर मार्छ। ओहो, मेरो आमाले भनेका थियो म ज्ञानी हुनुपर्छ, त्यो ठाउँमा जानु हुँदैन। हेर्नुहोस् त बाबु, त्यहाँ खाल्टो नै नजा बा, तिमी चिप्लेर त्यहाँ खाल्टोमा पुरेर मर्छ। ओहो, मेरो आमाले भनेका थियो म ज्ञानी हुनुपर्छ। ज्ञानी ज्ञानी हुँदा हुँदै नै बबन्त भएको चालै पाएन। 16-17 वर्ष उमेर हुँदाखेरि आमाले कपाल कोर्दै ऐना हेर्दै कपाल कोरेको दृश्यहरू देख्दै गर्दाखेरि आमासँग गाला जुराउनु गए। तर आहा, आमाको भन्दा म त कहाँ, मेरो अनुहार हेर्दाखेरि मलाई नै मोहित लाग्ने थियो, मलाई नै त चाहिँ मोहनी लाग्ने थियो, मेरो अनुहार मलाई नै झलझल लाग्ने अनुहार थियो, होइन? हो नि, झलझल लाग्ने अनुहार थियो। आखिरमा अनुहार राम्रो भइकन पनि अझ पनि 2-4 वर्ष लाग्दाखेरि आमाले भनिन् त चाहिँ हामी बुढाबुढी भए छोरा, अब त विवाह गर्ने समय आयो। अनि विवाह गर्ने समय आयो भन्दाखेरि मनले माग्यो त चाहिँ विवाह गर्ने समयलाई त चाहिँ हामी ओके गरे, त चाहिँ आमासँग हसको स्वीकार गर्नुभयो। त्यो हसको स्वीकार गरेका छोराले एक अर्काको छोरी हेर्न गयो। आहा, मेरो घरकी लक्ष्मी गर्न पाए हुन्छ। अनि एक अर्काको छोरीले आफ्नो अनुहार हेऱ्यो त चाहिँ आहा, विष्णु भगवानको अवतार जस्तै भयो। एक अर्काको उता चाहिँ मन मिल्यो। अनि 5 दिन टोकेको पनि 5 वर्ष जस्तै लाग्यो, तर 5 दिन टोकेको विवाह गर्नुको लागि 5 वर्ष जस्तै लाग्यो। अनि 5 दिन टोकेको पनि 5 दिन आयो, तर म जतिको विवाह गर्ने को छ र? आमा बुवाले कमाएको धनहरू हुन्जेलसम्म नाचगान गर्दै खायो। आहा, म जतिको खुसी गर्ने को छ र? म जतिको विवाह गर्ने को छ र? म जतिको मिठो खाने को छ र? म जतिको राम्रो लुगा लाउने को छ र भन्ने जस्तो भए। तर त्यसरी गर्दा गर्दै नै आमा बुवाले कमाएको धनहरू सक्दै गयो। अनि त्यसपछि पुरपुरमा हात हालेर धिक्कार रहेछु, मैले विवाह गरेको त चाहिँ धिक्कार रहेछु भन्न थाले। तर आफूले मेहनतको फल टिप्न जाँदाखेरि कहिले पनि काम नगरेको छोरा म मेहनतको फल टिप्न जान्छु भनेर गए, तर आखिरमा काम गर्न बिगार दिनुभयो। तर त्यो दिन पारिश्रम ल्याउन सकेन। आमाले 12 हातको पटुका साफसित पेटमा कसेर खाली हातमा छोरा फर्केको देखेर 12 हातको पटुका साफसित कस्नुभयो आमाले। फेरि भोलिपल्ट म काम जान्छु है आमा भनेर गए। स्वास्नीलाई पनि त्यही आधार दिएर गयो। अनि भोलिपल्ट पनि काम जान गएका व्यक्तिले, कहिले पनि काम नगरेको व्यक्तिले त चाहिँ पारिश्रम ल्याउन सकेन। त्यो दिन पनि श्रीमतीले पनि खाली हातमा श्रीमान फर्केको अनि आमाले पनि छोरा फर्केको देखेर खाली हातमा आएको देखेर 12 हातको पटुका साफसित कस्नुभयो। खाउँ बा, मलाई पनि भोक भोकै लाग्यो, किन भोक भोकै राखेको, कहिले पनि भन्न सकेन आमाले। अनि श्रीमतीले अब तपाईँले जुन दिन कमाउँछ त्यो दिन आउँछु, म माइती घर लाग्छु भनेर गयो। हेर्नुहोस्, आखिरमा त्यो आमा कहिले पनि छोराछोरीलाई दुःख दिन चाहेन, तर चाहिँ त्यो 12 हातको पटुका साफसित कसेर आफ्नो दुःखलाई बिर्सेर त चाहिँ बस्नुभयो। त्यस कारणले गर्दा आमा जतिको भगवान् कुनै कोही पनि हुँदैन। त्यस कारणले गर्दा धरती आमा पनि हेर्नुहोस् न, हामी थुक्छौँ, हाक थुक गर्छौँ, अनि पिसाब गर्छौँ, अनि दिशा गर्छौँ, इत्यादि गर्छौँ, हामी त्यही कुल्चिन्छौँ, त्यही महल बनाउँछौँ, छाप्रो बनाउँछौँ, इत्यादि गर्छौँ, गोलमेल गर्छौँ, हामी कुटु कोदालो खन्छौँ। तर मलाई यसरी किन गरिस् भनेका छ र? धरती आमा कति महान छ, कति समान छ, तर आमा जतिको भगवान् कुनै कोही पनि हुँदैन। त्यस कारणले गर्दा मैले बिहानै उठेर धरती आमालाई दुईटै हातलाई त चाहिँ यसरी छोएर मैले हरेक पाप गरे तापनि आमा हजुरको काखमा म हुर्क्यौँ, हजुरको काखमा म जन्मेँ, आजसम्मको पाप मलाई पाप क्षमा देऊ है आमा, मलाई क्षमा देऊ भनेर क्षमा अर्चना गर्छौँ। अनि त्यसै गरेर त चाहिँ गङ्गा आमा पनि कति पवित्र छ हेर्नुहोस् न। हामीलाई चाहेर हिमालबाट मूल फुटेर त चाहिँ उट्टा र उट्टा ठोकेर तर हाम्रो घरमा प्रवेश भएको छ। एक रात पनि प्रवेश हुन नसक्ने गरी हामीले एक बाल्टिन लिन्छौँ, दिसो मोल्छौँ। हेर्नुहोस्, अर्को एक बाल्टिन ल्याउँछौँ, हामी फोहोर सफा गर्छौँ, अर्को एक बाल्टिन ल्याउँछौँ, ग्वार ग्वार उमालेर खाना पकाउँछौँ। खाना खाने समयमा घाँटीमा पोलेको अवस्था या त निल्न नसक्ने अवस्थामा कसैले गङ्गा ल्याइदियो भने कि त्यसलाई धन्यवाद, तर गङ्गा आमालाई धन्यवाद दिने कोही छ? छैन। धन्यवाद दिने कोही छैन गङ्गा आमालाई। तर त्यस कारणले गर्दा गङ्गा आमा जतिको पवित्र कुनै कोही पनि छैन। त्यस कारणले गर्दा हामीसँग शरीरमा जोड्ने आमाहरूको नामले त चाहिँ हामी काफी छ। त्यस कारणले गर्दा भगवानको रूप त्यसरी हामीले बुझ्नुपर्छ।
दर्शकबिनहरू, हामीले आज शिवतान्त्रिक गुरु जो महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ उहाँको महत्त्वपूर्ण बाणी हामीले सुन्यौँ। तपाईँहरू सायद मलाई लाग्छ उहाँको बाणी सुनेर तपाईँहरू आनन्दित हुनुहुन्छ होला र उहाँको बाणीले तपाईँले केही न केही कतै न कतै छोएर धर्म सेवा गर्नुपर्छ भन्ने भावना पनि तपाईँहरूमा जाग्न सक्छ, जाग्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि म आफै पनि कन्भिन्स भएँ उहाँको कुरा सुनेर। गुरु, तपाईँले समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण बाणी सबैले सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। यो युट्युब हेर्नुभएका भक्तजनहरूले सके दान, नसके हे भगवान भनेर भन्दै पनि त चाहिँ यसै गरेर तपाईँहरूले एक अर्कालाई सेयर गरेर, एक अर्कालाई त चाहिँ सेयर गरेर तपाईँहरूले सूचना दिइदिनुहोस्। यो युट्युबबाट पनि त चाहिँ मैले शिवतान्त्रिकको तपाईँको माझमा त चाहिँ यसरी प्रकाशित गरेका छौँ। यो प्रकाशित साथमा तपाईँहरूको मन मुटुमा छोएका अवस्थित त चाहिँ शिवतान्त्रिक को हो भनेर पनि चिन्न सकिन्छ। त्यस साथमा त चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। म शिवतान्त्रिक हो, तर चाहिँ मलाई सेयर गरेको बावजुदमा तपाईँले धर्म कमाउनुको लागि कर्म ठोक्नु पर्दैन। त चाहिँ एक अर्कालाई सेयर मात्रै गरेर अगाडि बढ्न सक्नुहुनेछ। त चाहिँ त्यो सेवा नै धर्म हो। शिवशङ्कर भोलेनाथ।